नमस्कार, म एकराज ओली। म आज यहाँहरूलाई यो कृषिमा एउटा ग्ल्यामरस कसरी बन्न सकिन्छ र कृषिलाई एउटा नमुना कसरी बनाउन सकिन्छ र कृषि व्यवसायलाई एउटा आकर्षण पेसाको रूपमा कसरी पहिचान गर्न सकिन्छ भन्ने काममा म लागिरहेको छु। म मधुबन नगरपालिका कृषि शाखामा कार्यरत छु र कृषि प्राविधिक, कृषिकर्मी र कृषि किसान, व्यावसायिक किसान। यहाँहरूलाई चाहिँ मेरो इशान कृषि पशुपन्छी फर्मले विगत 5-7 वर्षदेखि सञ्चालन गर्दै आएको र यहाँको हावापानी माटोमा के कस्ता चाहिँ फलफुलहरू लगाउन सकिन्छ, के कस्ता तरकारी लगाउन सकिन्छ, के कस्ता पशुपन्छी पाल्न सकिन्छ भनेर चाहिँ यहाँहरूलाई आज यो भिडियोमा मैले यहाँहरूलाई आइडिया दिनेछु। र यो फर्म 2075 सालमा हामीले स्थापना गरेका हौँ र स्थानीय तहमा आइसकेपछि थुप्रै अवसर चुनौतीहरू सामना गर्नु पर्यो। र मैले चाहिँ मेरो अध्ययन भन्दाखेरि बिएससी एग्रिकल्चर 2070मा हिकास्ट हाम्रो Himalayan College of Science and Agriculture and Science Technology हिकास्टबाट चाहिँ मैले स्नातक गरेको हुँ र अहिले मैले चाहिँ मास्टर्स पनि गरिसकेको छु र मास्टर्स चाहिँ मैले आरडी भन्ने सब्जेक्टबाट गरेको छु। र अहिले मेरो फर्ममा यहाँ सबै खालका चाहिँ पशु पन्छी, कुखुरा, हाँस, लोकल फलफुलहरू, त्यसै गरी चाहिँ तरकारीहरू, अन्नपातहरू, थुप्रै चिजहरू चाहिँ हामीले यहाँ चाहिँ स्थापना कालदेखि नै सुरुवात गरेका छौँ र यहाँ विभिन्न खोज अनुसन्धान मूलक काम गर्दै यसलाई एक एक गर्दै परीक्षण गर्ने काममा म जुटेको छु। र यो घर आँगनलाई सुन्दर, व्यवस्थित र आयमूलक कसरी बनाउन सकिन्छ र यसलाई एउटा कृषिलाई एउटा असल ग्ल्यामरको रूपमा कसरी चाहिँ विकास गर्न सकिन्छ, कृषि एउटा नाफामूलक पेसा कसरी बनाउन सकिन्छ र कृषिमा धेरै सम्भावनाहरू छन्, किसानले गर्न चाहेमा चाहिँ के के गर्न सक्छ भन्ने कुराहरू चाहिँ मैले आज यो कुराकानी गर्नेछु भने यहाँले फर्म स्थापना गर्न चाहनुहुन्छ भने के कस्तो फर्म स्थापना गर्ने, के कुरामा ध्यान दिने, के कस्ता चाहिँ चिजहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिने भन्ने विषयमा चाहिँ आज विषयवस्तु केन्द्रित रहनेछ। र यो हाम्रो आधा हेक्टर क्षेत्रफलमा फैलिएको फर्म छ। यहाँनिर चाहिँ अहिले अमिलो प्रजातिको भोगटे, त्यसैबाट चाहिँ अमिलो, नासपति, स्थानीय लोकल केरा, तेजपत्ता, अमला, अन्जिर लगायत थुप्रै फलफुलहरू चाहिँ यस फर्ममा रहेका छन्। आँप, अम्बा, लिचीहरूका कुराहरू चाहिँ त्यत्तिकै रहेका छन् भने स्थानीय फलफुलहरू पनि यहाँ चाहिँ हामीले त्यत्तिकै लगाएका छौँ र यसलाई हामीले वर्षमा 3 बालीबाट राम्रो प्रतिफल लिँदै आएका छौँ। यहाँहरूलाई आज यही कुरा चाहिँ देखाउन गइरहेको छु। र एकदम सुन्दर ठाउँ छ यो मधुबन नगरपालिका वडा नम्बर 9 को यो देखिने भाग हो। यहाँ पुरै तराई फाँट देखिन्छ। यहाँ चाहिँ लगभग मधुबनमा थुप्रै उब्जाउशील भूमि छ। 70-75% भूभागमा चाहिँ बबईको पानीबाट सिन्चित छ। र सुन्दर दृश्य यहाँहरूलाई चाहिँ आजको यस भिडियोमा।